के तपाईले आफ्नो दाँत सफा गर्नको लागि स्याम्पूले पेस्ट गर्न मान्नुहुन्छ? सायद मान्नुहुन्न। साबुन वा ह्यान्डवासले दाँत सफा गर्नुस् टुथपेस्टको बदला भन्ने हो भने मान्नुहुन्छ? पक्कै मान्नुहुन्न। हेर्नुहोस्, टुथपेस्टभित्र राखिएका यति खतरनाक केमिकलहरू छन् जसको अन्जानवश हामी टुथपेस्ट गर्दा वा दाँत सफा गर्दा संसारका अत्यधिक मानिसहरूलाई हाइपो वा हाइपरथाइराइड भएको छ, मुटुका क्रोनिक डिजिजले ग्रसित छन् भने एकदमै सावधान हुनुपर्ने कुरा। थुप्रै टुथपेस्टभित्र राखिएका खतरनाक केमिकलहरूले क्यान्सर समेत बनाउने थुप्रै रिसर्चहरूबाट तथ्य बाहिर आइसकेका छन्। कतिपय व्यक्तिहरू राम्रै खानुहुन्छ, शुद्ध सफा नै पिउनुहुन्छ, दिनचर्या राम्रै छ, स्वास्थ्यमा सतर्क सजग पनि हुनुहुन्छ, तर किन क्यान्सर लाग्छ? किन थुप्रै प्रकारका रोगले ग्रसित हुन्छ मानिस? धेरै कारणहरूमध्ये टुथपेस्ट एउटा कारण हो। आज मैले यो भिडियोमा टुथपेस्टभित्र के कस्ता केमिकलहरू छन् जुन केमिकलको कारणले हामीले टुथपेस्ट गर्दा श्वासद्वारा गएको त्यो केमिकल सिधै रगतमा मिल्छ र हाम्रो शरीरका करोडौँ सेलहरूभित्र पुगेर कैयौँ वर्ष पश्चात क्यान्सरको रूपमा, ट्युमरको रूपमा, थाइराइडको रूपमा वा मुटुका रोगहरू र अन्य किडनी ड्यामेज समेत हुन सक्ने थुप्रै रिसर्चबाट फाइन्ड आउट भएको कुरा तपाईलाई बताउँछु। साथमा दाँत सफा गर्ने तरिका के हो, खासमा संसारको सबैभन्दा राम्रो सर्वोत्कृष्ट टुथपेस्ट कुन हो, कसरी दाँत सफा गर्ने र हामीले दाँत वा मुख गिजाको सफाइका लागि हामीले पालेका केही भ्रमहरू लगायतका थुप्रै उपयोगी सामग्रीहरूसहित म तपाईँ समक्ष उपस्थित भएको छु। यो भिडियोलाई तपाईले धेरै मानिस समक्ष जनचेतनाको लागि सेयर गरिदिनु हुनेछ भन्ने विश्वासका साथ म ढिला नगरिकन यो भिडियो तपाईमा समर्पित गर्दछु स्वास्थ्य सचेतनाको लागि। म तपाईँ समक्ष 10वटा बुँदाहरू पेश गर्दैछु। यी 10वटै बुँदा तपाईँको ओरल हेल्थको लागि अर्थात् दाँत गिजा मुखको स्वास्थ्यको लागि त छँदैछ, तर हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने हाम्रो सासबाट भित्र गएको चिज सिधै फोक्सो मार्फत रगतमा मिल्छ र रगतले त्यसलाई ग्लुकोजमा परिणत गरेर सबै सेलभरिमा पठाइदिन्छ। हाम्रो सेलभित्र प्राण हुन्छ, प्राण शक्ति ऊर्जा हुन्छ र शरीरभरि तिनी फैलिएका हुन्छन् र शरीरका हरेक अङ्गहरूमा टिस्युजभित्र, तन्तुभित्र सेलहरू हुन्छन्। पहिलो कुरा तपाईले एकैछिनपछि स्क्रिनसट गरेर राख्नुहोला र यो 7वटा खतरनाक केमिकल, यी 7वटा एकदमै डेन्जरस केमिकलहरू जो बजारमा व्याप्त छन्, स्पेसल्ली अविकसित राष्ट्रहरू र चेतनाको कमी भएका देशहरूमा मल्टिनेसनल कम्पनीहरूले, थुप्रै इन्टरनेसनल मार्केटिङ कम्पनीहरूले बजारमा टुथपेस्ट ल्याएका हुन्छन्। तपाईले टुथपेस्ट किन्दा इन्ग्रिडियन्ट्स हेरेर किन्नुहुन्छ? आजदेखि प्लिज पहिलो रिक्वेस्ट छ मेरो, इन्ग्रिडियन्ट्स हेरेर मात्रै टुथपेस्ट किन्नुहोला। इन्ग्रिडियन्ट्समा मैले अब दिने यी 7वटा खतरनाक केमिकल छन् भने प्लिज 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 त्यस्ता टुथपेस्टहरूलाई तपाईले त खरिद नगर्नुहोस् नै, तपाईको सम्पर्कमा हुने कुनै पनि सङ्घ संस्था, साथीभाइदेखि लिएर आफ्नो फ्यामिली मेम्बर्स, नातागोता सबलाई ती टुथपेस्टको बारेमा जानकारी दिनुहोस्। याद गर्नुहोस्, मैले आज तपाईलाई सर्वोत्कृष्ट, संसारकै सर्वोत्कृष्ट टुथपेस्ट र टुथब्रस पनि तपाईलाई बताउनेछु। पहिलो खतरनाक केमिकलको बारेमा जानकारी लिउँ जसले सिधै क्यान्सर बनाउँछ, यो मैले भनेको छैन। Gold Quest Holistic Dental Care, त्यसै गरी US National Research Council of the National Academy, Cancer Council Western Australia, यी मात्रै होइन, एउटा लामो लिस्ट बन्छ। रिसर्च थुप्रै स्याम्पलहरूलाई रिसर्च गरेका छन् बजारमा एभाइलेबल टुथपेस्टमध्ये र यी 5वटा इन्ग्रिडियन्ट्सलाई, तत्त्वहरूलाई जो मिसाइएको छ टुथपेस्टभित्र, यिनलाई एभोइड गर्नको लागि सुझाव दिएका छन् भने थुप्रै देशले यी तत्त्वहरूलाई प्रतिबन्ध समेत लगाएका छन्। तर नेपाली बजारहरूमा खुल्ले आम बिक्री हुन्छन्। एक, जनता सतर्क र सचेत नहुन सक्छ। दुई, अनपढ व्यक्तिहरूले इन्ग्रिडियन्ट्स पढ्न नसक्ने हुन्छ। तीन, आर्थिक कमजोरीको कारणले सस्तो टुथपेस्ट र बजारिया टुथपेस्ट लगायत विज्ञापनको भरमा उनीहरू आकर्षित हुने गर्छन्। लागौँ यी खतरनाक, अत्यन्तै खतरनाक, मानव स्वास्थ्यलाई सिधै क्यान्सरसम्म पुर्याउने यी 7वटा इन्ग्रिडियन्ट्स तपाईले स्क्रिनसट गरेर ती हेरेर मात्रै खरिद गर्नुहुन अनुरोध गर्दछु। नम्बर 1, ट्राइक्लोसन अहिलेसम्म धेरै रिसर्च भइसकेको छ, यो ह्यान्ड वासमा प्रयोग हुन्छ, साबुन निर्माणमा प्रयोग हुन्छ र थुप्रै कस्मेटिक्स जो बाह्य प्रयोगको लागि मात्रै हो त्यसमा राखिने केमिकल टुथपेस्टमा राखिएको छ। हेर्नुहोस् त कति ठुलो खेलवाड छ मानव स्वास्थ्यको लागि। हामीले दाँत सफा गर्ने न्युमा साबुन मुखमा राखिराखेका छौँ, मानौ न यसरी बुझौँ। स्याम्पू मुखमा राखिराखेका छौँ, मानौ यसरी बुझौँ। वा हामीले ह्यान्डवासमा राखिने तत्त्वलाई मुखमा राखिराखेका छौँ। याद गर्नुहोस्, मुखमा राखेको चिज सबैभन्दा छिटो हाम्रा ग्लान्सहरूले, ग्रन्थीहरूले एब्जर्ब गरेर, रिसिभ गरेर शरीरभित्र लैजान्छन् श्वास मार्फत। दोस्रो खतरनाक केमिकल SLS, sodium lauryl sulphate, अत्यन्तै खतरनाक क्यान्सर जन्ने केमिकल हाम्रो नेपाली बजारका तमाम टुथपेस्टहरूमा तपाईँले सिधै हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को केमिकल याद गर्नुहोस्, propylene glycol, artificial sweeteners, diethanolamine DEA र प्याराबिन्स अनि फ्लोराइड। अब म यो सातवटै केमिकललाई एकपटक सबैको कल्याण र स्वास्थ्य सचेतनाको लागि स्क्रिनसट गर्नुहोस् भनेर म यहाँ राखिदिन्छु। यसलाई स्क्रिनसट गर्नुहोस् र टुथपेस्ट किन्दा यसलाई ट्याली गरेर हेर्नुहोस् टुथपेस्टमा भएको इन्ग्रिडियन्ट्स र यसबाट बच्नुहोस्। अब लागौँ दोस्रो कुरातर्फ। म तपाईँलाई स्वयंले प्रयोग गर्ने एउटा टुथपेस्ट त देखाउँछु, तर कम्पनीको नाम मैले देखाउन मिल्दैन किनभने म कुनै पनि कम्पनीको एजेन्ट होइन, केवल जानकारीको लागि, सचेतनाको लागि। जस्तै यो टुथपेस्ट हेर्नुहोस्, यो टुथपेस्टमा लेखिएको हुन्छ कि यहाँ paraben free, fluoride free, SLS free भनेर लेखिएको हुन्छ। यस्तो टुथपेस्ट, अब तपाईँको कमेन्ट आउन सक्छ यो टुथपेस्ट कहाँ पाइन्छ, यो मैले भन्न मिल्दैन। तपाईँले केवल बजारमा आफूले हेर्नुहोस्, इन्ग्रिडियन्ट्स हेर्नुहोस्। जस्तै मैले तपाईँलाई इन्ग्रिडियन्ट्स देखाइदिन्छु। यसरी यो इन्ग्रिडियन्ट्सको भागमा कुनै पनि मैले अगाडि बताएका सातवटा केमिकल छैनन्। यसमा के छन्? हर्बल एक्सट्र्याक्टहरू छन्, मतलब हर्बल नेचुरल एक्सट्र्याक्टहरू छन् भने हामीले खालि यसको लागि प्रिजर्भेटिभ, त्यो पनि अनुमति प्राप्त क्लासको ग्रेडको राखिएको मात्रै हुन्छ, अरू यसमा केही पनि केमिकल हुँदैन। यो तपाईँले बजारमा अध्ययन गर्न सक्नुहुन्छ र आफै लिन सक्नुहुन्छ। र फेरि म रिक्वेस्ट गर्छु, यो कुन कम्पनीको हो र कहाँ पाइन्छ भनेर मलाई कमेन्ट नगर्नुहोला। त्यस्तै तपाईँले, मैले यो बताइहालौँ, यो म कम्पनीको नाम ढोकिहालौँ, टुथब्रसको बारेमा पनि कुरा गरिहालौँ। यो टुथब्रस चारकोलबाट बनेको हुन्छ, जो प्लास्टिक होइन। हाम्रो मुखमा प्लास्टिक राख्दा माइक्रोप्लास्टिक र्यालले टुक्राइदिन्छ। जब प्लास्टिक र र्याल एक ठाउँमा मिल्छ, माइक्रोप्लास्टिक्सहरू त्यो र्यालमा आउँछ र भित्र जान सक्छ। यो ब्याम्बुबाट बनेको छ, ब्याम्बु मतलब बाँसबाट बनेको छ भने यो प्लास्टिक होइन, यो ब्रिस्टलहरू चारकोलबाट बनेको छ। यो आफैमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हुन्छ भने यो हेर्न सक्नुहुन्छ BPA free हुन्छ। अर्थात् तपाईँले यहाँ हेर्नुहोस्, यो नेचुरल्ली यस्ता कुराहरू हेर्नुहोस्, कुन कम्पनी हो, यसको आधिकारिकता के छ, वेबसाइट के हो, तपाईँले स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ र सुरक्षित तरिकाले आफूले प्रयोग गर्ने चिज प्रयोग गर्न सक्नुहुन्छ। स्पेसल्ली हामीले छालामा लगाउने चिज र मुखमा राख्ने चिजमा हामी सतर्क भएकै राम्रो हुन्छ। अर्को कुरा, तपाईँले आफ्नो दाँत सफा गर्नको लागि खाली पेटमा कहिले पनि टुथपेस्ट नगर्नुहोस्। खाली पेटमा मुख धेरै सेन्सिटिभ भएको हुन्छ वा बिहान उठ्नासाथ कहिले पनि टुथपेस्ट नगर्नुहोस्। तपाईँलाई बताउँछु, साँझ सुत्ने बेलामा दाँतलाई टुथपेस्ट बिना प्रयोग गर्नुहोस्। अत्यन्तै राम्रो सुझाव। साँझ सुत्ने बेलामा टुथपेस्ट बिना नै सफा पानीले सफा गर्नुहोस्, एकदम बेस्ट आइडिया। र बिहान नास्ता पश्चात वा तपाईँले सिधै खाना खानुहुन्छ भने खाना पश्चात मात्रै तपाईँले पेस्टको प्रयोग गर्नुहोस्। पेस्ट हर्बल होस्, पेस्ट नेचुरल होस्, पेस्ट सर्टिफाइड होस्, पेस्ट प्रयोग गर्नुहुन्छ भने त्यो अर्ग्यानिक पनि होस्। त्यो सबै तपाईँले एकपटक दुःख गर्नुभयो भने आफ्नो परिवारलाई र आफन्तहरूलाई सधैँभरि त्यो ज्ञान दिन सकिन्छ। त्यसै गरी तपाईँले टुथपेस्ट गर्दा केही भ्रमहरू हामीमा हुन सक्छन्, जस्तै बढी फिज आउने टुथपेस्ट राम्रो हुन्छ, होइन। बढी फिज आउने टुथपेस्टमा धेरै खतरा केमिकल राखिएको हुन्छ। त्यसै गरी हामीमा भ्रम के हुन सक्छ, धेरै समय लगाएर दाँत सफा गर्दा दाँत सफा हुन्छ, होइन।
1.5 मिनटदेखि 2 मिनट समय लगाएर दाँत सफा गर्नुहोस्। याद गर्नुहोस्, 1.5 मिनटदेखि 2 मिनटभन्दा बढी नगर्नुहोस्। अर्को भ्रम हुनसक्छ जोडले, त्यो जोडले गरे जस्तो धेरैलाई लाग्दैन, तर साइकोलोजिकल्ली के हुन्छ भन्दा दाँत सबैको सामु आफ्नो पर्सनालिटीको लागि पनि सेतो देखाउन मन लाग्ने हुनाले सेतो हुन्छ भन्ने हेतुले मनोवैज्ञानिक रूपमै उसलाई थाहा नभइकन पनि जोडले घोट्ने गर्छ। होइन, जोडले घोटेर दाँत कहिले पनि सेतो हुँदैन। दाँत सेतोभन्दा सफा र बलियो राख्नतर्फ ध्यान दिनुहोस्। दाँत सफा राख्ने सबैभन्दा उत्तम तरिका हो 1.5देखि 2 मिनट ब्रस गरेपछि करिब करिब 8-10 पटक राम्रोसित कुल्ला गर्नु र तपाईँले ब्रसले जहिले पनि अगाडिको सबै भाग सफा गर्नुहोस्। एक भागमा करिब करिब हल्का तरिकाले 12देखि 15 पटक एक भागमा हल्का तरिकाले, जस्तै यताको भाग एक भाग भयो, यो दुई भाग भयो, तीन भाग भयो, त्यस्तै आ गरेर तपाईँले दाँतका माथि तलको भाग धारमा हल्का लगाउन सक्नुहुन्छ भने यो ब्रसलाई यसरी भित्रपट्टि तलमाथि गर्न सक्नुहुन्छ। माथि पनि तपाईँले गर्नु जरुरी हुन्छ। याद गर्नुहोस्, धेरै जोडले गर्ने होइन र लामो समय गर्ने पनि होइन। सबै भागमा गरे पछाडि तपाईँले सफा पानी मुखमा मुखभरि राखेर कुल्ला धेरै गर्नुहोस्। कुल्ला, ताकि दाँत गिजाको भित्रपट्टि अड्किएका ब्याक्टेरियाहरू वा कुनै पनि खानेकुराहरू निस्किएर जाउन्, दाँतमा गिजामा फोहोर जम्मा नहोस्। याद गर्नुभयो तपाईँले धेरै पटक कुल्ला गर्ने बानी गर्नुहोस्। प्लस कुनै पनि मिठाई, नास्ता, खाजा जेसुकै खानुहुन्छ, खाइसके पछाडि अनिवार्य कुल्ला गर्ने बानी गर्नुहोस्। घर बाहिर जाँदाखेरि पनि यसलाई बानी गराउनुहोस्। कुल्ला एकदमै जरुरी छ। टुथपेस्टलाई भुलेर पनि निल्ने काम गर्नु हुँदैन। याद गर्नुहोस्, टुथपेस्ट निल्नको लागि प्रयोग गरिएको हुँदैन। कदापि निल्ने गल्ती नगर्नुहोला र कहिल्यै पनि डेन्टिस्टको सल्लाह बिना, डेन्टिस्टको प्रेस्क्रिप्सन बिना सेन्सोडाइन जस्ता टुथपेस्टहरू कदापि प्रयोग नगर्नुहोला। टेलिभिजन वा सोसल मिडियामा देखाइने सेलिब्रिटी वा हिरो हेरोइनहरूलाई देखाइएका टुथपेस्टमा हाम्रो अवचेतन मन गइसकेको हुन्छ। विज्ञापन निर्माण गर्नेहरूलाई यो थाहा हुन्छ कि मानिसको सबकन्सियस माइन्डभित्र विज्ञापन कसरी पुर्याउने। जब कुनै पनि चिज तपाईँको अवचेतन मनभित्र छिर्छ, तपाईँले चाहेर पनि आफ्नो बानीलाई बदल्न सक्नुहुन्न। कुनै पनि चिज किन्नु एउटा बानी हो। त्यसैले सोसल मिडियामा आकर्षक विज्ञापनको भरमा वा टुथपेस्टको बाहिर कभरमा देखिने रङ्गीन चित्रको भरमा तपाईँले टुथपेस्ट नकिन्नुहोस्। टुथपेस्ट किन्दा अर्को कुरा तपाईँले जहिले पनि हरियो ग्रिन मार्क हेरेर मात्रै खरिद गर्नुहोला। ग्रिन मार्क मतलब नेचुरल र हर्बल। अब लागौँ संसारकै सबैभन्दा उत्कृष्ट टुथपेस्ट र टुथब्रस कुन हुन् त? तपाईँलाई म दुईवटा बताउँछु। यो टुथपेस्ट र टुथब्रस तपाईँको घर वरिपरि हुन सक्छ वा तपाईँको गाउँघरमा हुन सक्छ। सम्भवतः यो निशुल्क पाइन्छ। कतिपय प्राकृतिक पसलहरूले यसलाई बिक्री गरेका हुन सक्छन्। तपाईँले आफ्नो स्वविवेक प्रयोग गर्नुहोला र मेहनत गर्नुहोला यसलाई प्राप्त गर्नको लागि। नम्बर 1, दतिवन, जो हरितालिका तीजमा महिला दिदीबहिनीहरूले दतिवन गर्ने गर्नुहुन्छ, टोक्ने गर्नुहुन्छ। यसको वैज्ञानिक अर्थ पनि के हो? यो एन्टिब्याक्टेरियल, एन्टिफङ्गस हुन्छ। दतिवन दाँतको लागि, गिजाको लागि यति राम्रो चिज हो कि यसमा रहेका प्राकृतिक मिनरल्स एवं तत्त्वहरूले दाँत र गिजालाई अत्यन्तै राम्रो राख्छन्। यो झुक्किएर भित्र निलियो भने पनि फाइदा नै हुन्छ। तेस्रो, संसारको सबैभन्दा उत्कृष्ट टुथपेस्ट र टुथब्रस हो निमको डाँठ वा निमको सानो हाँगालाई भाँचेर बनाइएको डाँठ। यो डाँठले तपाईँले राम्रोसँग दाँतलाई दैनिक सफा गर्नुभयो भने तपाईँलाई सम्भवतः अन्य कुरालाई ख्याल गर्नुभयो भने छालाका रोग समेत लाग्दैनन्। यसमा एन्टिब्याक्टेरियल र एन्टिफङ्गस प्रोपर्टी हुन्छ। दतिउल र निमलाई तपाईँले खोजेर व्यवस्थापन गर्नुहोस्। आफ्नै वरिपरि छ भने तपाईँले लिएर घरका परिवारलाई पनि यो भिडियो देखाउनुहोस् र प्रयोग गर्नुहोस्। यसले कहिले पनि हानि गर्दैन। 21औं शताब्दीको वरदान विज्ञानलाई हामीले उपभोग गर्दै जाँदा विज्ञानको एउटा हामी अस्वस्थकर चक्रव्यूहमा फँसेका छौँ। अत्यन्तै धेरै केमिकलहरू, अत्यन्तै धेरै पेस्टिसाइड्सहरू, अत्यन्तै धेरै आर्टिफिसियल कलर्सहरू हामीले हरेक दिन सेवन गर्नुपर्ने हुनसक्छ। यसमा हामी सावधान भएको राम्रो हुन्छ। कुनै पनि चिजले तत्काल रोग निम्त्याउँदैन। त्यसको अत्यधिक प्रयोग हुँदा हुँदा शरीरले त्यसलाई टक्सिन्सको रूपमा सङ्ग्रह गर्छ, बाहिर निकाल्न सक्दैन र जब खतरनाक कस्मेटिक्सहरू वा साबुन स्याम्पू लगायतका हामीले अज्ञानतावश प्रयोग गरिने थुप्रै चिजबिजहरू जसमा खतरनाक केमिकलहरू मिसाइएको हुन्छ, यसको प्रयोग गर्दै जाँदा थुप्रै टक्सिन्स जम्मा हुँदा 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 थुप्रै रोगहरूको सामना मानिसले गर्नु परेको छ।
लाखौँ करोडौँ रुपियाँ त जान्छ जान्छ, कतिपय अवस्थामा क्यान्सर जन्य रोगले मानिसको मृत्यु पनि हुन सक्छ। त्यसकारणले हामीहरूले हरेक वस्तुहरू किन्दा इन्ग्रिडियन्ट्स हेर्ने बानी बसालौँ। डेट अफ म्यानुफ्याक्चर अर्थात् बनेको मिति, एक्सपायर डेट लगायतका कुराहरू र धेरै आधिकारिक कुराहरू हेरेर हामीले उपभोग गर्ने बानी बसाल्यौँ भने हामी थुप्रै रोगहरूबाट बच्छौँ र जीवन स्वस्थकर खुसियालीपूर्ण हुन सक्छ। अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भिडियो कस्तो लाग्यो एक कमेन्ट गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, जनचेतना र कल्याणको लागि सेयर गरिदिनु हुनेछ भन्ने विश्वासका साथ अर्को भिडियोमा तपाईँको र मेरो सुन्दर भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।